सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्गानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्, पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ सम्माननीय सभामुखज्यू। सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ, सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्गानिक हो, जिल्ला अर्गानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू, सत्ता पक्ष।